पानी पर्यो, यति अल्को असिना भयो, पानी रहेन। अनि हुँदा हुँदै चाहिँ पानी रला जाउँला भनेको त्यो सिरौलाको पोको सुदामाले चेपि नै राखेका थिए। तिनजनाको दाउरा भिजे नै हाल्यो। अनि कुर्दा कुर्दै कुर्दा कुर्दै त खाँदैन भयो झमकै। झमक्क भयो, रात बढ्दै बढ्दै आयो, अँध्यारो भयो, पानी अझै रहेको छैन त निस्किने कुरा भएन। अब त्यहाँबाट पानी त केही कम भयो। अनि रात पर्यो, अब निस्केर कहाँ जाने, भारी त्यहीँ छ। तिनैजना पानी अझै राम्रो रहेको होइन, ओता लागेर बसिरहेछन्। अन्धकारले छायो, अँध्यारो भयो, भोकले चाहिँ सताइरहेछ तिनैजनालाई। त्यो सिरौलाको पोको चाहिँ सुदामाले चेपिराखेको रहेछन् भिज्छ भनेर। अन्धकारको अवस्था भयो जङ्गलमा, पेटमा भोक लागिरहेछ, साथमा चाहिँ सिरौलाको पोको चेपिरहेछन्। अब खानु पर्यो, भोकले मर्ने भयो त जम्मा हुने कुरा आएन, एउटा उता एउटा उता छन्। खुरुक्क बिस्तारै पोको फुकाएछन् सुदामाले। अनि च्याप्पो एक मुठी झिकेर मुरुङ मुरुङ चबाउन थालेछन्। कृष्ण चाहिँ पल्लो केसरामा बसेका। अनि त मुरुङ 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 गरेर दाँत बजेछ सुदामाको। कृष्णलाई थाहा भयो यिनले सिरौला खाए भन्ने, नथाहा पाए जस्तो गरेर भगवान् श्रीकृष्णले सुदामा ब्राह्मणलाई सोधिनलाई होइन, दाँत बजिरहेको थियो त किन हो भनेको? होइन, मैले भोग लाग्यो सिरौला खाएँ भनिया भयो नि हुन्थ्यो नि। होइन मिज्यू, अब पानी पर्यो त देखिहाल्नु भयो, लुगा जम्मै भिजे, जाडो भयो, जाडोले यो दाँत बजेका हुन् भने अब कृष्णलाई थाहा नहुने त कुरो भएन। त्यत्तिकैमा भयो, खाए, अब भोग मरिया छैन। त्यो सिरौला जब के को अगाउनु, धेरै पोको छाम्दैछन्, कुरु कुरु खाँदैछन्, गर्दा गर्दै त अब यो अलिकति बाँकी रह्यो, यो त देखाउने कुरो भएन, सबै खाइरहेछन्, रुमाल फालिदियो होला नि अब, रुमाल किन राख्ने? अनि सिक्यो पानी सिरौला खोइ भनेको भिज्यो, फालिदियो, कुरो सक्यो। यतातिर गुरुको घरमा खलबल पर्यो रे, गुरुले गुरुआमालाई गाली गर्न लाए रे। अनि गुरु चाहिँ रातभरि चाहिँ गुरु बाको र गुरुआमाको झगडा पर्यो होला, किन पठाएकी भनेर। बिहान सबेरै गुरुबा चाहिँ खोज्न आएको, ती बच्चाहरू उज्यालो भयो, भारी बोकेर जाँदा बाटोमा भेट भयो रे, लगेर पचासो भयो रे। अनि त्यो कथा त लामो थियो, गुरु आइसक्नु भयो, म दुई चारवटा भनेर छोड्नु पर्यो है त। अनि पढाइ सक्यो रे। अनि लौ अब बाबु हो, तिमीहरूको पढाइ मैले जो जति सिकाउने यति नै हो, अब जाने 60 दिनमा 60 कला हो, सिद्धियो, अब घर जान सक्छौ भनिदिनु भयो गुरुले। ल ठिकै छ, अब भोलि घर जाने। अब गुरु दक्षिणा के दिने त, अब त्यत्तिकै त पढ्नु भएन। कसैलाई गुरु थापिन्छ भने नि गुरु दक्षिणा दिएन भने त्यो कुरा भएन, अपराध लाग्यो।
काम छैन बाबु,
केही न केही गुरु दक्षिणा दिनु पर्यो।
पर्यो खान खानी।
अब यत्रो पढाइदिनु भयो त अब केही त दिनु पर्यो नि भनेको गुरुले अह म त तिमीहरूलाई लिने हिसाबले गरे नि होइन, कृष्णले ठिपी गर्नुभयो।
यस्तै हो बाबु, नदियो भने कोही पनि हुँदैन, दिएपछि सबै खुसी।
त्यसो भए गुरु आमालाई सोध न त, स्याहार्ने खाना पकाउने त उनी हुन्, उनले केही भन्यो भने देऊ बाबु हो भनिदिनु भयो गुरु आमालाई। कृष्ण गएर गुरुआमालाई सोधेको त गुरुआमा रुन पो लाग्नु। खाना के भएको रहेछ भने त्यो 6 महिना वर्ष कति अगाडि उनको छोरो नुहाउन जाँदा खोलामा डुबेर मरेको एउटा मात्रै छोरो रहेछ। अनि कृष्ण बलराम सुदामा।
जाना छोरोलाई बिर्सेर आफ्नो छोरो सम्झेर स्याहारेकी रहेछिन्। जान्छु भन्दाखेरि बाबु मेरो छोराको न्यासो मेटिएको थियो, आज जान्छु भन्यो, भोलि त यो घर सुनसान हुन्छ, मसान तुल्य हुन्छ भनेर यतातिर गुरुआमा त नारायण रुनालाई। कृष्ण भगवानले सबै कुरा सोध्नु भयो रे गुरुआमासँग। यथार्थ कुरा सुनेपछि ल आमा हजुरको छोरो म खोजी गर्न जान्छु भनेर भगवान कृष्ण जानुभयो अरे। गङ्गालाई भन्दा गङ्गा डरान, प्रभु यो त मेरो दोष होइन, उसको निमित्त त्यो छोरो यमराज आएर लगेका हुन्, त्यो चाहिँ नि गुरुआमाको छोरो त अब आइसकेपछि न्युले चाहिँ दोष पायो, कालले आएर लग्यो, त्यहाँ नगए हुन्थ्यो भनिन्छ, त्यो होइन, उसको दिनै त्यति हो भनेपछि सरासरी यमलोक जानुभयो अरे भगवान कृष्ण। यमराजलाई फर्काएर गुरुआमाको छोरो ल्याएर जिम्मा लाउनु भयो अरे, गुरुआमालाई खुसी पार्नु भयो अरे भन्ने सम्मको कथा हजुरहरूलाई बताइयो। कथा त यो अझै मार्मिक कथा त आउँदैछ। हाम्रो सामान्यमा गुरुजीको यहाँ आगमन भइसक्यो। उहाँ चाहिँ धेरै विद्वान गुरु हुनुहुन्छ, उहाँ चाहिँ नि भागवतको ज्ञाता, उहाँले यस्ता भजनहरू पनि धेरै चाहिँ नि यो सुटिङ गर्नुभएको छ। अब हाम्रो चाहिँ यो के भने सूर्यको मुन्जाल बत्ती भन्ने उखान छ नि, हो उहाँको मुन्जाल हामीले कथा भन्नु त्यस्तै हो। उहाँले त्यस्तो मार्मिक कथा सुनाउनुहुन्छ। धेरै दिनको अन्तरालमा उहाँको चाहिँ नि सवारी भइरहेको छ। अब उहाँ गुरुदेवको मुखार बिन्दुबाट यो धार्मिक कथाहरू केही सुनेर हामीले चाहिँ लाभ उठाउनु पर्छ। यस्ता गुरुहरूको कथा सुन्ने हो हामीले, यो कथाले केही न केही ज्ञान प्राप्त हुन्छ। यो हेर्नु, यो भजन त रमाइलो मात्रै होइन है, रमाइलो पनि छँदैछ। यो सुनेर ज्ञान आउँछ कि ज्ञान पलत्रलाई चाहिँ नि एउटा केही बाटो दिन्छ यसले।
ज्ञान नलियो भने केही काम छैन।
विभिन्न राजाको कथाहरू सुन्यो, भगवानको नाम जप्यो भने यस्तो अर्थ यस्तो सुदामाको यो भइहाल्यो, अजामिलले भगवानको नाम मर्ने बेलामा छोरो सम्झँदा उसले पार पायो। त्यस्ता यस्ता किसिमका कथाहरू यो भजनले दिन्छ कि ज्ञान दिन्छ। हो, यो दोहोरी जस्तो मात्रै पनि होइन, यो सुन्न आवश्यक छ। हजुरहरूले सुन्नुभयो भन्ने सुन्ने सबैलाई धर्म बराबरी पाइन्छ, केही न केही राम्रो हुन्छ है जिन्दगीलाई। हो, हामीले त यो पलत्र बनाउनु छ नि, अहिले रमाइलो मात्रै त यो एकछिनको रमाइलो हो। हो, यो हाम्रो यो मरेपछि यो आत्माले कसरी शान्ति पाउँछ, हाम्रो पलत्र कसरी हुन्छ, यो यतापट्टि ध्यान दिनु पर्यो। अब भन्दै अब यहाँको उताको चाहिँ म गुरुजीलाई यहाँ आगमन गरेर उहाँको मुखारबिन्दुबाट अब सुन्ने नम्बरको गर्छु, हामी शान्त भएर उहाँको भजन सुनौँ भन्दै ल अब गुरुजी हजुरको सवारी होस्। नारायण राम हरि।
हरि हरि ये सबैजना सुनौ राम र।